नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन?
दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न परिघटना, पछिल्लो राजनीतिक अवस्थाबारे जानकारी, जेनजी पुस्ताले निम्ताएको नेपाली राजनीतिको उथलपुथलता, देशको अवस्था कस्तो होला भन्ने चासोको विषय, साथै सुशिला कार्कीको एकपछि अर्को एक्सनले भटाभट नेताहरू अब जेल जीवनको बास हुने, के ओलीदेखि देउबासम्म प्रचण्डसम्मको अब कस्तो होला हालत। सुशिला कार्कीले गरिने यस्तो घोषणा, 15 दिनभित्र भ्रष्टाचारका मुद्दाहरू चिरफार गरेर दलाल नेताहरूलाई भित्र हाल्ने घोषणा। राष्ट्रपति रामचन्द्र पौडेलले भने आगामी फागुन 21 गतेको निर्वाचनलाई सबैले सफलपूर्वक ध्यान दिएर लागौँ र निर्वाचनपछि उन्नत लोकतन्त्र फेरि हुनेछ, यसबारेमा पनि जानकारी। केपी शर्मा ओली विरुद्ध पक्राउ पुर्जी आएको खबर, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा। आज मन्त्री परिषद विस्तार गर्दै को को छ त मन्त्रीको लाइनमा र लिस्टमा, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिजो शनिबार साँझ 5 बजे पुनः नखु कारागार फर्किएका छन्। पत्नी निकिता लामिछानेले सामाजिक सञ्जाल मार्फत भावुक स्ट्याटस लेख्दै उनले प्रशासनले अहिले जानु नपर्ने भने पनि रविले जनताको प्रश्नलाई ध्यानमा राख्दै आफै कारागार जाने निर्णय गरेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, प्रशासनले अहिले आउनु पर्दैन भने पनि रवि कारागार फर्किनुभयो। परिवार र स्वास्थ्य अवस्थाका कारण ढिलो जान सुझाए पनि उहाँले जनताले प्रश्न उठाइसके, म तुरुन्त फर्किन्छु भनेर फर्किनु भएको छ। जेनजी आन्दोलन उग्र बनेपछि कार्यकर्ताले नखु कारागारबाट निकालेका लामिछाने हिजो शनिबार कागजी प्रक्रिया पूरा गरी पुनः कारागार फर्किएका छन्। यस्तो छ निकिता पौडेलको भावुक स्ट्याटस। प्रशासनले अहिले आउनु पर्दैन, बोलाएपछि आउनुहोस्, चिन्ता नगर्नुहोस् भन्यो। जनताले प्रश्न उठाइसके, म छिटोभन्दा छिटो कारागार जानुपर्छ भन्यो। मलाई थाहा छ तिमी निकै बिरामी छौ, अस्पताल जाऊ, पुरै शरीर चेक गरेर आऊ भने। होइन म ठिक छु, प्रश्न उठेका बेला त्यसो गर्नुहुन्न, म कारागार फर्किन्छु भन्नुभयो। भोलि बुबा आमाको श्राद्ध छ, कम्तीमा श्राद्ध गरे त जाऊ भने। होइन बहाना बनाएको जस्तो हुन्छ, म कारागार फर्किन्छु भने। आज एक दिन त बस, आज तिम्रो जन्मदिन हो भने। अह न्याय पाएपछि मनाउला, म कारागार फर्किन्छु भनेर उनले भावुक हुँदै भने। तिमीसँग भेट भएदेखि पहिलोपटक तिम्रो र मेरो जन्मदिनमा तिमी र म सँगै छैनौ। म घरमा एक्लै छु, तर मनभरि तिमी नै तिमी छौ। तिमी पाप गर्नेहरूलाई जनताले नाङ्गे झार पारे, तिमी अझै दुःख खेपिरहेका छौ, तर तिमी चिन्ता नगर, म हारेकी छैन। त्यसमाथि हिजोबाट त देशमा नयाँ बिहानी आएको छ। आशा गर्छु त्यो बिहानीको किरण मेरो घरसम्म आइपुग्नेछ। पापुहरूले उजाड पार्न खोजेको मेरो सुन्दर सानो घरमा नयाँ बिहानी पक्कै पनि उज्यालो ल्याएर फर्किनेछ। जन्मदिनको धेरै धेरै शुभकामना। तिमीले न्याय पाएको दिनलाई तिम्रो नयाँ जन्मदिन मानी हामी मिलेर फेरि दही काटौला, दियो बालौला, यो घर पनि यो देश पनि उज्यालो पारौला। म छु, जनता छन्, तिमीले पिर नगर। निकिता पौडेलको यो भावुक स्टारले दर्शक महानुभाव मेरा पनि आँखा रसाएका छन्। पछिल्लो समयमा रवि लामिछाने छुटेपछि अरू कैदीबन्दी पनि छुटेको भन्दै उनको व्यापक रूपमा आलोचना भएको थियो, जसले गर्दा उनी तुरुन्तै कारागार फर्किएको रवि लामिछानेकी पत्नी निकिता पौडेलले बताएका छन्। त्यसैगरी यता भने राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने काममा सहयोग गर्न सबै पक्षलाई अपिल गरेका छन्। राष्ट्रपति पौडेलले शनिबार वक्तव्य जारी गरी बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हाल्दै आगामी फागुनका लागि तोकिएको चुनाव सम्पन्न गराउने सबै पक्षलाई अपिल गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले वक्तव्यमा भनेका छन्, देशको अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न प्रस्ताव एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अगाडि बढ्न जनताले अवसर पाएको पौडेलको भनाइ छ। तर यता भने राजनीतिक दलका ठुला राजनीतिक दलका नेताहरूले भने संसद विघटनलाई आपत्ति रूपमा लिएका छन् र यो संसद विघटन पुनर्स्थापना हुनुपर्ने समेत माग गरेका छन्। उनीहरू यतिखेर सर्वोच्च अदालत धाउने तयारीमा रहेको स्रोतले बताएको छ। पछिल्लो समयमा संसद विघटन गरेर राष्ट्रपतिले ठुलो गल्ती गरेको भन्दै ठुला दलका नेताहरूले आक्रोश पोखिराखेका छन्। त्यसैगरी केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी समेत परेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी परेको हो। जेनजी पुस्ताका युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिएको ओली विरुद्ध पूर्व प्रतिनिधि सभा सदस्य एवं काङ्ग्रेस सांसद अभिषेक प्रताप शाहले महानगरीय प्रहरी विरुद्ध नयाँ बानेश्वरमा जाहेरी दिएका हुन्। शाहले कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ मार्फत जाहेरी दिएको जनाइएको छ। उक्त घटनामा 17देखि 45 वर्ष उमेर समूहका एक दर्जनभन्दा बढी युवाको मृत्यु भएको र धेरैजना घाइते भएको जाहेरीमा उल्लेख गरिएको छ। अहिलेसम्म भने मृत्यु हुनेको सङ्ख्या 55 पुगेको छ। दर्शक महानुभाव, मन्त्री परिषद विस्तारको तयारीमा प्रधानमन्त्री सुशिला कार्की, मन्त्रीमा कसको छ सम्भावना, यसबारेमा विशेष जानकारी। प्रधानमन्त्री सुशिला कार्की मन्त्रीपरिषद विस्तार गर्ने तयारीमा जुटेकी छन्। शुक्रबार प्रधानमन्त्रीको शपथ ग्रहण गरेकी कार्कीले आज मन्त्रीपरिषद विस्तारका लागि सहयोगीहरूसँग अन्तरिम छलफल चलाइरहेकी छन्। आज मन्त्रीहरूको नामावली टुङ्गाउने र आइतबार मन्त्रीपरिषद विस्तार गर्ने योजनामा प्रधानमन्त्री कार्की रहेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्रीमा कार्कीले नियुक्ति लिएसँगै उनको नेतृत्वमा बन्ने सरकारका सम्भावित केही मन्त्रीहरू नाम शुक्रबारबाटै चर्चा हुन थालिसकेको थियो। कार्कीको क्याबिनेटमा नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, अधिवक्ता ओमप्रकाश अर्याल र जेनजी आन्दोलनका नेतृत्वकर्ता एवं हामी नेपालका संस्थापक सुदन गुरुङ समेत मन्त्री बन्ने चर्चा चलेको छ। तर उनीहरूको नाम मन्त्री बन्ने लिस्टमा पक्का भएको यकिन जानकारी भने अहिलेसम्म सार्वजनिक भएको छैन। त्यस्तै रासोपाकी नेत्री सुमना श्रेष्ठ पनि मन्त्री बन्ने चर्चा चलेको थियो, तर उनले आफू अहिले मन्त्री बन्ने दौडमा नरहेको जानकारी गराएकी सकेकी छन् र अन्य व्यक्तिहरूको भने खासै चर्चा चलेको छैन। अहिले व्यवस्था अनुसार प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्रीमण्डल रहँदै आएको छ, जसमा 3 राज्य मन्त्री रहने व्यवस्था रहेको छ। तर भने यतिखेर 10 जना मन्त्री लिएर सरकार चलाउने सुशिला कार्कीले तयारी अवस्थामा बसेकी छन्, जसले गर्दा अब यतिखेर उनले नेतृत्व गरेको सरकारले कुन बाटो समात्छ र जनताले कसरी यो सरकारलाई हेरिरहेका छन् र अब आगामी निर्वाचनमा कुन बाटो तय गर्छ भन्ने पनि चासोको विषय बढिरहेको छ। पछिल्लो समयमा जेनजी पुस्ताले ल्याएको यो वितण्डापछि नयाँ नेतृत्व सम्हाल्न पुगेकी सुशिला कार्कीलाई ठूलो अवसर र चुनौती पनि उत्तिकै देखिएको छ। उनले अवसरका रूपमा यो पाएकी छन्, तर चुनौती पनि उत्तिकै छ। भयावह स्थिति, देशको अवस्था झनपछि झन ऋणले भारी, अब महँगाई त्यत्तिकै, त्यसै गरी खर्बौँको सङ्ख्यामा खर्बौँको ध्वस्त भएको संरचनाहरू पुनर्निर्माण गर्नुपर्ने त्यत्तिकै अवस्था रहेको छ। त्यसले गर्दा पनि उनलाई चुनौतीका चाङहरू भने प्रशस्त देखिएका छन्, जसले गर्दा उनले अब अगाडि कसरी काम गर्न सक्छिन् भन्ने पनि चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बनेको दोस्रो दिन सुशिला कार्की घाइतेसँगको भेटघाटका लागि अस्पतालमा व्यस्त देखिन्। गत सोमबार र मङ्गलबार देशभर चलेको जेनजी आन्दोलनपछि सिर्जित प्रतिकूल राजनीतिक अवस्थामा शासनको बागडोर सम्हाल्न आइपुगेकी उनले शनिबार दिनभर अस्पताल र प्रदर्शनकारीबाट छेदविच्छेद संरचनाको अवलोकन गरिन्। दिउँसो ट्रामा सेन्टर पुगेर घाइतेको अवस्था बुझेकी उनी 4 बजे आसपास नयाँ बानेश्वरको सिभिल अस्पताल पुगिन्। त्यहाँ रहेका घाइतेहरूको अवस्था बुझिन् र ढाडस दिइन्। सिभिल अस्पतालमा बेड नम्बर 123 मा सुतिरहेका थिए 22 वर्षीय बेगम देउला। उनको खुट्टामा गोली लागेको छ। जेनजी आन्दोलनको पहिलो दिन नै उनी घाइते हुन पुगे। संसदको गेट नम्बर 1 नजिकै भएको झडपमा उनलाई गोली लागेको हो। +2 पछि पढाइ छोडेर घरमै बसेका रेगन आन्दोलनमा सहभागी भएको कुरा परिवारलाई थाहा थिएन। काका निश्चल गिरीले भने, हामीलाई 3 बजेको घटना 6:30 बजे मात्र थाहा भयो। आन्दोलनमा जाने कुरा कसैलाई भनेका थिएनन्। शनिबार सिभिल अस्पताल पुगेकी प्रधानमन्त्री कार्कीले यी घाइते र उनको परिवारलाई भेटिन्। ट्रमामा घाइते भेटेर सिभिल पुगेकी उनले रेगनको अवस्था बुझिन्, डाक्टरहरूसँग कुरा गरिन्। यद्यपि रेगन र उनका काकाले लागेका सबै कुरा भन्न पाएनन्। तर प्रधानमन्त्री सुशिला कार्कीले भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिन् र घाइतेहरूको निःशुल्क उपचार सरकारले गर्ने समेत घोषणा गरिन्। साथै दोषीलाई कडा कारबाहीको दायरामा ल्याउन समेत उनले पहल गर्ने जनाइन्, जसले गर्दा घाइते र पीडित परिवारलाई केही राहत मिल्ने भएको छ र सरकारले मृतकका परिवारहरूलाई राहत दिने भएको छ र मृतकहरूलाई शहीद घोषणा गर्ने सम्मको उनले चाहिँ कदम चाल्ने भएकी छन्, जसले गर्दा पुराना दलहरू यतिखेर आक्रोशित भएका छन्। आगामी निर्वाचनमा कसरी यिनीहरूले मुख देखाएर जान्छन् भन्ने चासोको विषय उत्तिकै बनेको छ।